नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकारले आफ्नो काम गरिरहेको छ, तर उसका कामहरूको बारेमा र सरकारको प्रमुखको अभिव्यक्तिहरूको बारेमा तीव्र खालको आलोचना देखिन थालेको छ। सरकारको कामको बारेमा प्रतिक्रियाहरूभन्दा सरकार प्रमुखको अभिव्यक्तिको बारेमा कडा कडा अभिव्यक्तिहरू आउन थालेका छन्। त्यसैले हरेक कुराको क्रियापछि प्रतिक्रिया हुन्छ, तर हामी कहाँ बोल्ने र त्यो बोल्ने कुराको जवाफ बोलेरै दिने, यो कुराले बढ्ता प्राथमिकता पाइरहेको छ। दुई तिहाई प्राप्त सरकार यतिमा मात्रै सीमित रहने हो कि उसले हिजोको जस्तो सहमतीय सरकार नभइकन बहुमतीय सरकार र बलियो सरकार भएको हुनाले कामको आधारमा यसलाई जनतामा अनुभूत गराउने हो त? यो प्रश्न कडा रूपमा उठेको छ। सामान्य सामान्य कुराहरूमा पनि सरकारले राम्ररी डेलिभरी दिन नसक्दाखेरि उसमाथि एक ढङ्गको अविश्वास, एक ढङ्गको आक्रोश पोखिन पनि थालेको छ। त्यसैले सरकारको हात खुट्टा यदि बाँधिएको छन् भनेदेखि कसबाट बाँधिएको छ? यदि छैन र ऊ खुल्ला छ भनेदेखि उसलाई काम गर्नको लागि कसले रोकेको छ? यो एउटा ज्वलन्त सवाल भएको छ र यसमा हामी प्रवेश गर्नेछौँ। त्यससँगै सरकारमै सामेल भएको राजनीतिक दल र सरकारलाई समर्थन दिएर बाहिर बसिरहेको राजनीतिक दल, उनीहरूले सरकारको काम र क्रियाकलापलाई कुन रूपमा लिएका छन् त, त्यसबारेमा पनि आज हामी कुराकानी गर्नेछौँ। हामीसँग यति बेला कुराकानीको लागि राष्ट्रिय जनता पार्टीका नेता हुनुहुन्छ लक्ष्मणलाल कर्ण। स्वागत छ तपाईँलाई।
धन्यवाद।
प्रधानमन्त्रीले भन्नुभयो कि सोझै प्रवेश गरे, अरिङ्गाल झैँ जाई लाग्नु भनेर।
हेर्नुहोस्, प्रश्न के रहेछ भने योभन्दा अगाडि जब संसदमा डाक्टर केसीको विषय उठ्यो त्यो बेला पनि प्रधानमन्त्रीबाट यसको खरो प्रतिवाद गर्नु भन्ने कुरा आयो र संसदमा के के बोले सत्तापक्षका मान्यहरू त्यो सबैको सामनेमा छ। प्रतिवाद संसदमा हुँदैन, प्रतिवाद गर्ने होइन, भएका समस्या देखाइदिने हो, जनताका समस्या देखाउने हो, भएका घटनाहरू उजागर गर्ने हो। त्यस बखत पनि आयो र अहिले जुन आयो अरिङ्गाल जस्तै लाग्नु भन्ने जुन आयो, जाई लाग्नु भन्ने शब्द उल्लेख भयो, यो एज ए स्टेटको लिडर, कार्यकारी प्रमुख, उहाँले बोल्ने कुरा होइन। किनभने संसदमा सांसदहरूले जनताको प्रतिनिधित्व गरेर आउँछ र जनताको भोइस बोल्ने ठाउँ हो, किन जनताको वारिस हुन्। प्रतिनिधि सभा वा राष्ट्रिय सभामा भएका सांसदहरू जनताका प्रतिनिधि हुन्, जनताका भोइस बोल्न आएको छ, जनताका पीर मार्का देखाउन आएको छ। र त्यस्ता कुराहरू अहिले जुन उठिराखेको छ, तपाईँले हेर्नुभयो होला, करिब एक सप्ताहदेखि देशमा जुन विभिन्न बलात्कृतहरूको सङ्ख्या आयो, ज्यान गुम्नेहरूको सङ्ख्या आयो, बाढी पीडितको समस्याहरू आयो, यो सम्पूर्ण कुराहरूले के देखायो भने सरकारले उचित केही पनि गर्न सकेका छैन। जब उचित केही गर्न सकेन भने जनताको भोइस त कहाँ जाने भयो त?
संसदमा जाने भयो,
संसदमा जाने भयो। संसदले पनि कहाँ के हुन्छ भने टेरेन, बुझेन, सरकारले मानेन भने अनि सडकमा मान्छे पुग्छ। त्यसकारण इन्टरटेन गभर्मेन्टले, एउटा सक्षम गभर्मेन्ट, अहिले भन्नुभयो 2/3 सरकार, जसलाई भोलि हटिने हाल्नुपर्ने अहिले कुनै चिन्ता छैन, डर पनि छैन।
डर पनि छैन,
त्यस्तो अवस्थामा सरकारले निडर भइकन कसले के बोल्यो भन्ने कुराको प्रतिवाद गर्ने होइन। सरकारले के गर्नुपर्छ भने जनताको भोइस जुन देखायो त्यो भोइसमा वर्क गर्ने हो।
प्रधानमन्त्रीको यो अभिव्यक्ति कि अरिङ्गाल झैँ जाई लाग्नु भन्ने अभिव्यक्ति चाहिँ यो निडरताको अभिव्यक्ति हो कि आक्रोश हो? यो
हेर्नुहोस्, यो प्रश्न उठिराखेको रहेछ संसदमा र जाइ लाग्नु भन्ने कुरा पनि संसदैलाई भने हो, त्यसका अरूलाई भन्ने होइन, आफ्नो सांसदहरूलाई भने हो। त्यसकारण यसलाई कुन रूपबाट लिने? आज पनि संसदमा यो शब्द गुन्जमान भयो, किन प्रधानमन्त्रीजीले यस्तो बोले भन्ने कुरा आज पनि गुन्जियो।
तपाईँहरूले यसलाई कुन रूपमा लिनुभयो?
अब हामीले यो एज ए स्टेटका प्रमुख, कार्यकारी प्रमुखले जुन बोले यो बिल्कुल अनुचित भोइस हो, यो उचित होइन, यस किसिमबाट बोल्नु हुँदैन।
सांसदहरूमाथि जाइ लाग्नु भनेर प्रश्न त भन्नुभएको छैन उहाँले, आशय चाहिँ त्यस्तो आएको पाउनुभयो।
पनि दुईटा कुरा के रहेछ भने त कहाँ जाइ लाग्ने त? दुई ठाउँमा विरोध भइराखेको छ, एउटा सडकमा र अर्को संसदमा।
एउटा सडकमा।
नै संसदहरूले बोलेपछि पनि सरकारले रिस्पोन्स गर्दैन भने जनतालाई अब हाम्रो कुरा संसदले बोल्दाखेरि पनि सुनिएन भएन भन्दाखेरि सडक पनि आउँछ। त दुई ठाउँमा छ त जनतासँग जाइ लाग्नु भन्ने जुन हो प्रश्न, सडकमा जाइ लाग्ने उहाँका स्टेटका जुन फोर्सहरू छन्, सुरक्षाकर्मीहरू छन् त्यहाँ होला, र संसदमा जुन बोलिराखेको छ, उठान भइराखेको छ त संसदै हो। संसदमा दुईटै ठाउँमा, किनभने कुनै ठाउँ निश्चित नगर्दाखेरि त जहाँ विरोध हुन्छ त्यही ठाउँमा जाइ लाग्नु हो।
अब यो सदनमा, सदन भनेका तपाईँले बडा मजासँग बुझाएर भनिसक्नु भएको छ, जनताको प्रतिनिधिहरूको थलो। सदन भनेको जनताको प्रतिनिधिको थलो, सडक भनेको जनताकै थलो भइहाल्यो त्यो त। दुवै अर्थमा चाहिँ जाइ लाग्नु भनेको अर्थ के आयो भने ती जनतासँग या तिनका प्रतिनिधिसँग जाइ लाग भनेको
बिल्कुल त्यो आशय करिब करिब त्यसै देखिन्छ।
त्यसै देखिन्छ।
किनभने अहिले
यसलाई चाहिँ तपाईँहरूले चाहिँ अब यो अनुचित भन्ने अर्थमा त लिइ नै हाल्नुभयो, तर प्रधानमन्त्री त्यो हदसम्म पुग्नुपर्ने बाध्यता के पर्यो?
अब त्यो के रहेछ भने अब त्यति एनालाइसिस मैले गरिसकेको छैन, म कुनै मनोवैज्ञानिक पनि होइन र शारीरिक चिकित्सक पनि होइन।
सहयात्री चाहिँ हो नि,
अहिले सहयात्री छौँ हामी, तर हामीसँग यस सम्बन्धमा कुनै पनि संवाद छैन, कुरो छैन।
तपाईँहरूले मत दिएर यसरी टेको दिएर ल तपाईँ प्रधानमन्त्री बन्नुहोस्, हामी बाहिरै बसेर मद्दत गर्छौँ भनेको नाताले यो मानेमा
हजुर, त्यति मात्रै भने होइन, हामीले बाहिरै हामी बस्छौँ सधैँ पनि भने होइन। सुरुमा हामीले मद्दत गर्दाखेरि उहाँले सरकारमा आउनुहोस् अहिले पनि भनिराख्नु भएको छ। हामीले के भन्यो भने हामी जनतासँग एउटा वचनबद्धता गरेर आएका छौँ। त्यो वचनबद्धता के हो भने संविधान संशोधन र मुद्दा फिर्ता, यो दुईटा काम तपाईँ गर्नुहोस् अनि मात्रै हामी सरकारतिर हेर्छौँ, नभए हेर्न सक्दैनौँ। हाम्रो प्रभुत्व नै छ,
यो वचनबद्धता प्रधानमन्त्री र सरकारको हो,
वचनबद्धता सरकारमा आउनु यो दिया हो, त्यसै कारण हामीले
तपाईँहरूलाई दिएको वचन होइन त। यो वचन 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 पालना भयो कि वचन खेर गइरहेछ?
होइन अहिलेसम्म पालना भएको छैन। किन पालना
कुन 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 रूपमा लिनुभयो? वचन पालना भएको छैन भनेदेखि हामी कतै ठगिँदैछौँ भन्ने लागेको छ कि होइन पुरा हुन्छ नि बिस्तारै भन्ने लागेको छ?
होइन, यो राज्यबाट हामीले त सैकडौँ वर्षदेखि ठग्या हो, मधेसी, जनजाति, मुस्लिम, महिला, दलित।
अहिले फेरि ठग्यौँ भन्ने पोजिसनमा पुग्नु,
अब त्यस कारणले जसलाई रोजै ठगिराखेको छ भने आज ठग्नु वा नठग्नु कुनै ठुलो कुरो होइन, तर राज्यलाई हामीले विश्वास गर्यौँ,
अहिले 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 फेरि यो प्रकरणमा फेरि ठग्यौँ भन्ने पोजिसनमा तपाईँहरू पुग्नु,
त्यो पोजिसनमा हामी जुन दिन पुग्छौँ आफ्नो समर्थन फिर्ता लिन्छौँ।
अहिले त्यो ठाउँमा पुग्नु भएको छ।
अहिले त्यो ठाउँमा पुगेका छैन। अहिले आश्वासन र विश्वासमा हामी पनि विश्वास केले गरिराखेका छौँ भने विगतको अवस्थामा सरकारले तिम्रो संविधान संशोधन गर्छौँ भन्ने कुरा गरे, प्रस्ताव लगे, तर 2/3 नभएको त्यो सरकारसँग हाम्रो पास भएन। अहिलेको सरकारसँग 2/3 छ, यसले गर्छ भन्ने एउटा आशा र विश्वासको साथ गरे हौँ र अहिलेसम्म हामी वेट पनि गऱ्यौँ, प्रतीक्षा पनि गऱ्यौँ।
यो प्रतीक्षाको अवधि चाहिँ तपाईँहरूको असीमित छ कि यसको सीमा छ?
जुन दिन होइन, कुनै पनि प्रतीक्षाको त सीमा हुन्छ, नभए बाटो कोर्नु
र यो सीमा भनेको 5 वर्षसम्मको होइन, अब करिब 4.5 वर्ष बाँकी छ।
5 वर्षसम्म त नकिट्नुहोस्, किनभने बाटोमा कसैले गाडी कुरिराखेको हुन्छ र धेरै विलम्ब भयो भने अर्को बाटो खोज्छ। त्यसकारण त्यतिसम्म हामी दिनरात यहीँ मर्छौँ भन्ने कुरा भने होइन, तर एउटा रिजनेबल कारण हामीले दसैँ तिहारपछि यसलाई रिभ्यू गर्छौँ, हामी के गरौँ भन्ने गर्छौँ। तपाईँलाई त्यो कुरो थाहा हुन्छ, हामी दिन्छौँ।
अहिले यसलाई टेन्टेटिभ भन्दाखेरि दसैँ तिहारसम्म तपाईँहरू कुर्नुहुन्छ।
र अहिले कुरिराखेको छ।
अब अघिल्लै प्रसङ्गमा आउँ, सरकार किन यसरी उत्तर्सिएर बोल्नुपर्ने, आक्रोशित भएर बोल्नुपर्ने पोजिसनमा आयो भन्ने ठाउँबाट हामी आइपुगेका हौँ। सरकार प्रधानमन्त्रीको कुरा हामीले गरिहाल्यौँ होइन, गृहमन्त्रीको कुरालाई एकछिन गरौँ है। त्यसपछिको अर्को पावरफुल सरकारको मन्त्री, उहाँले के भन्नुभयो भने यो सरकार चाहिँ गठन भएपछि यसले जतिको सुरक्षा र सुरक्षित अनुभूति गराउने वातावरण अरू कसैले दिएको थिएन, त्यस्तो मजबुत वातावरण यसले दिएको छ भनेर अन्त होइन संसदमै बोल्नुभएको मैले सुने। अब तपाईँ त्यो सम्मानित संसदको सदस्य भएको नाताले साँच्चीकै हामी त्यति सुरक्षित महसुस गर्ने वातावरणमा छौँ कि छैनौँ?
अहिले हेर्नुहुन्छ भने संसदमा उहाँले बोल्या नै हो यो कुरो, तर संसदका सत्तापक्ष लगायत सम्पूर्ण सांसदहरूले अहिले दिनहुँ के बोलिराखेको छ भने हामी असुरक्षित छौँ। बालबालिकादेखि लिएर बुढी आमासम्म पनि घरबाट निस्किने अवस्था छैन। धेरै दुर्घटनाहरू भयो, त्यो दुर्घटनामा अनुसन्धान यति फितलो भयो कि अपराधी पत्तै लागेन। यसले गर्दाखेरि अपराधी पत्ता लागेन भन्दाखेरि त अब उहाँले आफूलाई भन्छ नि मपाई भने पनि परिस्थिति त्यस्तो सबै जनतालाई उहाँले सुरक्षित राख्नुभयो भन्ने कुरा देखिँदैन।
त्यसो भएदेखि सरकारले जुन सुरक्षित बनाइराखेको छु भनेर भन्यो, अहिले तपाईँले एउटा जनप्रतिनिधि भएर सोच्दाखेरि, एउटा आम नागरिक भएर सोच्दाखेरि चाहिँ साँच्चीकै त्यस्तो सुरक्षित बनाएको जस्तो महसुस चाहिँ संसदमै सांसदहरूले उठाएको अभिव्यक्तिबाट पनि पाउनु भएन।
दुईटा कुरा रहेछ, हेर्नुहोस्, त्यो घटना नै हेर्नुहुन्छ भने आज कैलालीको घटनामा को हो दोषी करिब करिब 2 महिना पुग्न थाले, पत्ता लागेको छैन।
हो,
अर्को अनौठो मैले संसदमा भनेको थिएँ, राम मनोहर यादव जुन बर्दियाको घटना 7 गते समातिन्छ, प्रहरी हिरासतमा नै हुन्छ र हिरासतमै विभिन्न अस्पताल उसलाई राख्दा राख्दा 16 गतेका दिन मर्छ हुन्छ।
यादव उनको निधन हुन्छ।
अर्थात् इन टोटल पिरियड प्रहरी हिरासतमा छ। त्यसलाई उहाँले के भन्नुभयो भने संसदमा मैले जवाब मागेको थिएँ, उहाँले के भन्नुभयो भने पोस्टमार्टम भयो, पोस्टमार्टममा कहीँ घाउ खत देखिएन, त्यसकारण रोगले मर्या हो, भिसरा अहिले जाँच गर्न गएछ। मैले उहाँसँग कुरा गरेँ, जो व्यक्ति 12 गतेदेखि निरन्तर हस्पिटलमा छ त्यसलाई के रोग हो भन्ने पनि थाहा भएन। आखिर यत्रो अस्पतालले ठुलो होस् सानो होस् केही न केही त औषधि दिए होला, त्यो औषधि पनि बिरामीकै दिए होला, के हो रोग त? पोस्टमार्टम भन्ने कुरालाई पोस्टमार्टमले घाउखत देखिएन भने त्यति हो मर्ने कारण। मर्ने कारण अनेक हुन्छ, तपाईँको त्यहाँभित्रको वातावरण, त्यहाँभित्र भएका मानसिक पीडाहरू विभिन्न कारणले मर्न सक्छ। त्यसकारणले भिसरा जाँच भएर हुँदैन। मैले उहाँलाई भने भिसरा जाँच गर्नलाई त या कुनै पोइजन खाएर मर्यो या त्यसले रक्सी सेवन आदि गर्यो भने भिसराबाट त्यो पत्ता लाग्छ। त पुलिस हिरासतमा पोइजन राख्या हुन्छ या पुलिस हिरासतमा के रक्सी खुवाइन्छ। दोस्रो के हो भने जब प्रहरी हिरासतमा गए, दुरुस्त मान्छे गएछ, प्रहरी हिरासतमा लग्दाको अवस्थामा कुनै रोग व्याधि छ भने जाँच भएको छैन भने उसको मर्ने कारण त्यहाँ हो भने त त्यस्तोमा आजसम्म सरकार चुप लागेर बस्ने, कसरी जनता विश्वस्त हुने?
कि सुरक्षित छु भनेर कसरी?
प्रहरीसँग पनि कसरी प्रहरी हिरासतमा पनि सुरक्षित भएन भने
तैपनि गृहमन्त्रीले तपाईँहरूलाई के भन्नुभयो, तपाईँहरूको मुखै सामुन्नेमा के भन्नुभयो कि सबैभन्दा सुरक्षित वातावरण अहिले छ भनेर भन्नुभयो।
होइन। भन्नलाई त उहाँले जेसुकै भन्न सक्नुहुन्छ, तर उहाँको अभिव्यक्तिको मूल्याङ्कन त प्रत्येक जनता, प्रत्येक सांसदले त गरिराखेको छ नि।
मैले भनिदिएँ धेरै राम्रो मैले गरेको छु भनेर हुँदैन, मेरो कामबाट मान्छेले मूल्याङ्कन गर्छ। र आजको जमाना यो 7 साल 17 साल र अझ 47 साल हो, आज धेरै परिवर्तन छ।
होइन,
आजको युगमा हेर्नुहुन्छ भने तपाईँको सोसल मिडिया यति छ्यापछ्याप्ती छ कि तपाईँले नबोले पनि तपाईँको टेलिभिजनले विदिन मिनट खबर आउँछ र सारा लाखौँ नौजवानले पुग्छ भन्ने त्यस्तो जमानामा
तपाईँले यो दुई मानिसमा पुग्छ हो। यो दुईवटा घटना नि तपाईँले दुईवटा महत्त्वपूर्ण घटना यो बिचको लिनुभएको छ कि एउटा त 2 महिना अगाडिको एउटा बालिकाको त्यस्तो विभत्स ढङ्गबाट हत्या भएको घटना। तपाईँ त वरिष्ठ अधिवक्ता पनि हो। यो घटना यति धेरै देशव्यापी रूपमा आन्दोलनमय हुनुपर्ने, त्यसपछि बल्ल दोषीलाई कारवाही गर्छु भन्ने तहमा पुग्नुपर्ने खालको घटना हो।
मैले त्यही भने तपाईँले, यो घटना कति संवेदनशील घटना छ र हाम्रो क्रिमिनल लमा के भन्छ भने कुनै पनि घटनाको सबभन्दा ठुलो ल्याबोरेटरी के हो त? वारदात स्थल हो। वारदात स्थलमा पुग्ने हो भने त सबै कुरो थाहा हुन्छ, विभिन्न कुराहरू जुन कि फिजिकल प्रमाण हो। त प्रहरीले अनुसन्धान गरे, त्यहाँका एसपीलाई फिर्ता बोलाइयो, सस्पेन्ड गरियो। कारण के भने यसले उचित अनुसन्धान गरेन। उचित अनुसन्धान गरेन भने त त्यसलाई निलम्बन हुन्छ कि उसमाथि कारवाही हुन्छ। जसले यस्तो जघन्य घटनामा जसको ड्युटी हो, प्राइम ड्युटी हो अनुसन्धान गर्ने, उसले अनुसन्धान गरेन भन्ने कुरा पत्ता भयो भने त त्यसलाई त तुरन्तै विभागीय कारवाही गर्नुपर्छ, न कि त्यो लाएर यहाँ राख्नुपर्छ। त अब तपाईँको जति जति समय बित्दै जान्छ भने त्यति नै प्रमाणहरू लोप हुँदै जान्छ। प्रमाणहरू लोप हुँदै जाँदाखेरि अपराध त पत्ता लाग्ला, उसको डेड बडीबाट कसरी मर्या हो त्यो कुरा त पत्ता लाग्छ, तर तपाईँको अपराधी को हो भन्ने कुरा अहिले सुन्यो डिएनए टेस्ट हुँदैछ। यतिका दिनपछि किन त्यो डिएनए टेस्ट जुन हुँदैछ भने हाम्रो ल्याबोरेटरी कहाँ छ? पर्फेक्ट छैन भने हामीसँग अनुसन्धानकर्ता भने हामीले बाहिरबाट लाउन सक्छौँ। अनुसन्धान गर्दाखेरि हामीले लेबोरेटरी प्रयोग गर्न सक्छौँ। हाम्रो त केही देशहरूसँग त हाम्रो म्युचुअल सन्धि पनि छ, पठाएर गर्न सक्छौँ। त्यो विलम्ब किन?
यो विलम्बको पछाडि चाहिँ आम मानिसहरूको गुनासो, खास गरी त्यो सेक्टरको कञ्चनपुरको मानिसहरूको चाहिँ अपराधीलाई जोगाउन खोजिएको छ भनेर उनीहरूले बारम्बार भनिराखेका छन् र अस्ति देशैभर 16 ठाउँमा उनीहरूले प्रदर्शन गरेर यो कुराहरू पनि भने। के त यहाँनिर अपराधीलाई या दोषीलाई लुकाउनको लागि अहिले त त्यो दोषीलाई पनि भिआइपी दोषी भनेर नामाकरण गरिएको छ। साँच्चै दोषी भिआइपी हो र उसलाई लुकाउनको लागि यो सारा प्रपञ्च गरिएको होला?
दुईटा कुरा म के भन्छु भने, एउटा कुरा कि भिआइपी होस् या जेसुकै होस्, जति भिभिआइपी होस्, तर प्रश्न के रहेछ भने लुकाउन त खोजियो नि।
भिभिआइपी नै किन नहोस्।
एउटा लाटो मान्छेलाई समातिकन यसै अपराधी हो भनिकन त राखे पुलिसले सिम्बलको रूपमा। त्यसले के बताए त? अपराधी खोज्न गएको हो कि यसै छ, यसको कोही छैन, यसको मुख पनि छैन, यसलाई नै सफाइ लिउँ भन्ने खोज्या हो। त्यहाँ पनि अपराध लुकाउन खोज्या त प्रश्नै देखिन्छ। दोस्रो कुरो के छ भने संसदमा यो प्रश्न उठ्यो कि तपाईँले पठाएको इन्भेस्टिगेसन अफिसरले मलाई ज्यानको खतरा भयो भनिकन उसले रिजाइन दियो, पत्रकारको सामने रिजाइन दिए। त्यसको जवाब उहाँले के दिनुभयो भने हो त्यस्तो हो, अब त्यो को हो भन्ने कुरा त भन्दिनँ, एउटा ज्यान ठुलो ज्यान भएको मान्छे आयो, मोटरसाइकलमा चढेर आए, त्यो अफिसरलाई भने तिमीले अनुसन्धान गर्न आएका छौ, अनुसन्धान गर्छौ, गाडीबाट किचेर मारे मान्छेहरू थाहा छैन, तिम्रो ज्यान बच्छ, ए गृहमन्त्रीलाई त्यो ठुलो ज्यान भएको मान्छेको नाम बताउन के गाह्रो थियो कि प्रहरीले पत्ता गर्न सक्दैन, गृह मन्त्रालयले पत्ता गर्न सक्दैन? तपाईँ अहिले भर्खर मलाई प्रश्न गर्नुभयो कि कति सुरक्षित छौँ हामी। तपाईँ एनालाइसिस गर्नुहोस्, पुलिस अफिसर त्यहाँ पुग्छ, इन्भेस्टिगेसन गर्छ, ऊ भन्छ म सुरक्षित छैन भने योभन्दा बढी सुरक्षा प्रतिबन्ध के होला, प्रबन्ध के होला भन्नुहोस् त। खुद जो हथियारधारी छ, जसको आफ्नो एउटा सङ्गठन छ,
होइन, दुईटा घटना, एउटा तपाईँले भनेको जस्तो सुरक्षाको प्रबन्ध गरिएको छ, इन्भेस्टिगेसन माथि इन्भेस्टिगेसन छ र कमिटीको मान्छेले भन्छ म सुरक्षित छु, अर्को भन्छ हिरासतमा छ र त्यो मानिस स्वस्थ मानिस हिरासतमा जान्छ, 2-4 दिनपछि उसको निधन हुन्छ, मृत्यु हुन्छ भनिसकेपछि सुरक्षाको अवस्था त कमजोरै भयो।
हजुर मरेर सुरक्षाको अवस्था। त्यसकारण मैले के भने कहाँ सुरक्षित?
अब यो सुरक्षा चाहिँ अब हिरासतभित्र पनि भएन, प्रहरीको घेराभित्र पनि रहेन, काहीँ पनि रहेन भनेदेखि आम मानिसले त्यसो भएदेखि हामी सुरक्षित छौँ भनेर भन्ने खुसी भएर सुत्ने हो।
जनताले हेर्नुहोस् दुईटा कुरा खोज्छ सरकारसँग, जस्तो सरकार होस्। प्राइमिटिभ एजमा पनि जब राज्यका मान्छेहरूले कल्पना गरे कबिला जमानामा, त्यो बेला पनि इकट्ठा भएर एउटा राज्यको स्वरूप दिए वा समाजको स्वरूप दिए, राजा बनाए वा लिडर बनाए वा जेसुकै बनाए, त्यसको प्राइम कर्तव्य के हुन्थ्यो भने त्यो भित्रका, त्यो सीमाभित्रका मान्छेलाई शान्ति सुरक्षा दिनु। त प्राइमिटिभ एजदेखि नै शान्ति सुरक्षाको कुरा मान्छेले राज्यसँग खोजेको छ भने आजको यो लोक कल्याणकारी राज्य भन्छौँ हामी, लोकतन्त्र मात्रैले पुग्दैन, राज्य लोक कल्याणकारी हुनुपर्छ। त राज्य लोक कल्याणकारी नै भएन जहाँ मान्छे नै सुरक्षित छैन, सारा विकास रोड फोड सब छोडिदिनुहोस्। त्यस कारणले यो गम्भीर एउटा समस्या पैदा भएको छ, जसलाई कि प्रधानमन्त्रीले वा गृहमन्त्रीले या अन्य मन्त्रीहरूले जुन गम्भीरताको साथ लिनुपर्ने थियो त्यो लिएन। फर्स्ट तपाईँको जुन सवाल हो त्यो सवालले नै बताउँछ अझ पनि उहाँ गम्भीर र राज्य गम्भीर भएको छैन।
यसमा जोडिएको अर्को एउटा पाटो के छ भने अलि अगाडि एकजना महिला सांसदले, अलि अघि अस्ति एकजना पार्टीको एउटा पार्टीको चाहिँ अध्यक्ष पूर्व प्रधानमन्त्रीले के भन्नुभयो भने कि कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, त्यसलाई बदनाम गराउनको लागि यस प्रकृतिका नियोजित घटनाहरू घटाइएको छ भनेर उहाँहरूले आरोप लगाउनुभयो।
आज पनि मैले सुने एकजना सांसदले के भन्नुभयो भने जब बीपी कोइरालाको 2/3 सरकार थियो, यो सरकार पनि 2/3 हो, त्यसबेला पनि विभिन्न घटनाहरू गराएर सरकारलाई फेल गरियो। म के भन्छु भने अहिले पनि त्यही घटना भइराखेको रहेछ भने कसले गरिराखेको छ यो फाइन्ड आउट गर्ने कसले त? तपाईँले वा मैले? सारा साधन, सारा सरकारको मेसिनरी जब प्रधानमन्त्रीसँग छ भने त्यस्तो भइराखेको रहेछ भने त आज प्रधानमन्त्री माथि त कोही छैन नि, त्यो बेला त एउटा राजा थियो, आज त त्यो पनि छैन। राष्ट्रपति हामीले बनाए, सेरिमोनियल बनाए, तर सम्पूर्ण अधिकार कहाँ दियौँ भने राष्ट्रपति प्रधानमन्त्रीलाई दियौँ।
प्रधानमन्त्रीमा दियौँ,
र प्रधानमन्त्रीको अहिले तपाईँ हेर्नुहुन्छ भने यो प्रधानमन्त्री कति मजबुत रहेछ भने जति सुरक्षा निकायहरू छन् सब प्रधानमन्त्री कार्यालय अन्तर्गत गएको छ भने सरकारी पक्षले भन्न मिल्छ?
तर उहाँहरूले त भनिसक्नुभयो।
त्यही त भन्नुभयो भने त असक्षम को हो त?
यसको मतलब के साँच्चीकै यस्तो नियोजित हुन्छ कि राज्य संयन्त्रलाई बदनाम गर्नको लागि यस्ता नियोजित घटनाहरू घटाइन्छ?
तपाईँ हेर्नुहोस्, अरू घटना त भएको छैन, बलात्कार भएको छ।
हो,
बलात्कार बुढीको भएको छ, 8 वर्ष 8 महिनाको बच्चाको भएको
बच्चाको भएको छ।
त यो कसले नियोजित गर्छ? ल नियोजित नै रहेछ। नेपालभित्र भएको घटनाको अपराधी फेला पर्दैन। किन हामीलाई पुलिस चाहियो? किन हामीलाई अनुसन्धानकर्ताहरू चाहियो? या त त्यो मेसिनरी सक्षम छैन, त्यहाँ सक्षम मान्छे लाउनु पर्यो।
यो पनि त राज्यको काम हो, सरकारको काम हो। त्यो नगरिकन खालि यस किसिमबाट दोषबाट मुक्त हुने प्रयास गर्यो भने देश दोषमुक्त हुँदैन।
बलियो सरकार, अघि तपाईँले र मैले चर्चा गरिहाल्यौँ, सरकार 2/3 छ, बलियो छ, तपाईँहरूको समेत समर्थन रहेको नाताले यति बलियो सरकार मानिसहरूले विशेषण दिए कि चन्द्र शमशेर पछिको सबैभन्दा शक्तिशाली र बलशाली सरकार भनेर। बलशाली सरकार भनेर तपाईँ केलाई भन्नुहुन्छ?
होइन, म चन्द्र शमशेरसँग तुलना गर्दिनँ, न जङ्गबहादुरसँग तुलना गर्छु, किनभने लोकतन्त्र अन्तर्गत बनेका प्रधानमन्त्री हुन्। चन्द्र शमशेर लोकतन्त्रबाट जनताको अभिमतबाट आएको होइन, न जङ्गबहादुर नै आएको हो। तर के रहेछ भने मजबुत रहेछ। संसदीय व्यवस्थामा 2/3 सरकार हुनु यसको मतलब हुन्छ कि 51 को सरकार मध्ये त कोही यताउति गयो भने त जसले पनि ढल्न सक्छ।
ढल्न सक्छ।
संयुक्त सरकार भयो भने त्यसबाट कोही बाहिर जान सक्छ। यो त वन पार्टी, तपाईँको दुईटा पार्टी मिलेर चुनाव लडे, दुईटै पार्टी अहिले एउटा पार्टी हो, यसमध्ये त कोही जाने त अवस्था भएन। एउटै पार्टीको सरकार रहेछ भने त्यो सरकार बलियो सरकार भन्न सक्छौँ हामी। तर बलियो सरकारको काम के हो भने देशको शान्ति सुरक्षा, देशको प्रगति उन्नति। यो भाषण गरेर र रोड रोडमा पोस्टर लगाएर समृद्ध नेपाल र खुसी नेपाली भन्ने हो भने कति खुसी होला। जसको बच्चा गुमिया छ, बलात्कार भएर मर्या छ, त्यसलाई रातभरि निन्द्रा आउँछ, त्यसलाई खान मनपर्छ। त्यो बुवा आमाको अवस्था हेर्नुहोस्, त्यो छिमेकीको अवस्था हेर्नुहोस्, त्यो गाउँघरको अवस्था हेर्नुहोस्, जसलाई फिलिङ छ। के भन्ने त अब यो बलियो सरकार भने के हो? बलियो सरकार विकास निर्माण हेर्नुहुन्छ भने त्यसो छ।
शान्ति सुरक्षाको त तपाईँले मैले पर्याप्त चर्चा गरिहाल्यौँ। कति सुरक्षित छौँ कति असुरक्षित छौँ भन्ने कुरा सडकदेखि हिरासतसम्मको, सडकदेखि सदनसम्मको कुरा हामीले गरिहाल्यौँ। प्रगतिको तपाईँले कुरा गर्नुभयो, हामीले त परिवर्तन मात्रै खोजेको होइन, प्रगति खोजेको। प्रधानमन्त्रीले मेरै पालामा समृद्धि भन्नुभयो। अस्ति हामीले देख्यौँ बिमस्टेकको बैठकका ठुला ठुला पोस्टरहरूमा बडा मुस्कुराउनु भएको हाम्रो प्रधानमन्त्री र सुखी नेपाली समृद्ध नेपाल भनेर। अहिले त 7 महिना पनि सुरु भयो। त यो 7 महिनामा समृद्धिको र सुखी नेपालीको यात्रामा यो सरकारले पाइला अघि बढाएको तपाईँले पाउनुभयो कि पाउनु भएन?
एउटा हेर्नुहोस्, खुसी नेपाली भन्ने हो भने नेपाली यदि प्रधानमन्त्री मात्रै हो भने उहाँको मुस्कुराहट जुन पोस्टरमा हेर्नुभयो खुसी नै देखिन्छ। बाँकी जनता त खुसी भएको त्यो पोस्टरमा हेर्नु भएको छैन, एउटा अलग कुनै जनता देखाइया छैन। समृद्धिको कुरा गर्ने हो भने, प्रगतिको कुरा गर्ने हो भने अहिले यति विसङ्गति छ कि स्थानीय निकायमा बजेट गयो, त्यसले भन्छ मेरो गाउँ मात्रै हो, गाउँका गली कुची रोडहरू केही बनाए, कति नियमित गरे कति अनियमित गरे त्यो आफ्नो ठाउँबाट होला। गाउँदेखि निस्केर अर्को गाउँमा जाने बाटो भन्छ यो मेरो होइन। प्रदेश भन्छ मसँग फन्ड छैन, सरकार भन्छ सबै कुरा दिइसके, मन्त्रीसँग कुनै कुरा भन्नुहोस् यो बाटो बनाइदिनुहोस्, ए प्रदेशको जिम्मा दिइसक्यौँ, गाविसको जिम्मा दिइदियौँ, हाम्रो जिम्मा त केही पनि छैन भन्दाखेरि त बिना माई बापको देश हुन लागेको छ कि छैन? चाहियो नि त। तपाईँको हामीले त्यो सडक अहिले मलाई त यस्तो अप्ठ्यारो भयो, केही दिन यसपालि धेरै वर्षा भएछ। हेर्नुहोस् मान्छेको एप्रोच के हुन्छ भने एक दिन ठुलो पानी पर्यो, ग्रेभल बाटोहरू छन्, त्यसमा ट्र्याक्टरहरू त हजारौँ हिँड्छ, पानी परे खाल्टो भयो, हिलो हिलामय भए, त्यसपछि मान्छेले मोटरसाइकल चलाउन सकेन। मलाई भने भोजपुरीमा तपाईँलाई जिताएँ, हेर्नुहोस् हाम्रो त बाटै छैन। मान्छेले यो सम्पूर्ण हाम्रो जिम्मा लगाइराखेको छ जुन
र तपाईँहरूलाई भनिरहेका छन् अहिले। अब त्यो बाटो, त्यो हिलो बाटो तपाईँहरूले बनाउनु पर्यो।
हजुर हिलो बाटो मैले गरे पनि होइन, हिलो बाटो मैले बनाउने औकात पनि छैन।
तर जनताको कति रहेछ भने मैले अघि नै भने, जनताको वारिस म हुँ भने, जनताको प्रतिनिधि म हुँ, तिम्रो आवाज म सुन्छु, मलाई भोट देऊ भने हो, तिम्रो कुराहरू फुलफिल गर्छौँ भन्ने कुरा भने हो भने त्यो नजायज छैन भनेको छ। विभिन्न कुराको मूल्याङ्कन नगरे होला, तर गल्या छ,
मत माग्दाखेरि त तिम्रा कुरा हामी सुन्छौँ, तिम्रा कुरा पुरा गर्छौँ पनि भने।
पुरा गर्छौँ पनि भने हो बिल्कुल। अब पुरा गराउने काम हाम्रो कहाँ? मैले अघि नै भने मन्त्रीलाई भन्दाखेरि कहाँ छ मसँग, के छ तपाईँसँग भने भन्दाखेरि अब यो हो ठुला ठुला दुई चारवटा बाटो राजमार्गहरू, त त्यो पनि कुन राजमार्ग हो बताइदेऊ न, त्यसैमा गर्दो कुनै राजमार्ग हाम्रो गएछ भने जिल्लामा मेरो क्षेत्रलाई छुने त्यो पनि त गर्दो, केही त गर्दो कि जनताले कर्णजी गए भने त यो त भयो।
यति त भयो भन्छन् होइन।
त्यो अवस्थामा हामी छौँ।
तर तपाईँ स्वयं एकजना जनप्रतिनिधि सांसद भएको नाताले चाहिँ गर्न सक्ने तहमा केही पनि हुनुहुन्न।
दुनियाँमा के हुन्छ भने संसदको काम नीति निर्माण गर्ने,
तर हामी कहाँ त सांसदहरूको कोषमा अलिकति पैसा पनि छ नि।
अलिकति छैन, 4 करोड राखेको छ। हेर्नुहोस् कस्तो भयो भने पहिले संसदहरूले आफैले खर्च गर्ने गरिकन 50 लाख रुपियाँ दिन्थे, त्यसपछि 2.5 लाख 3 लाख रुपियाँ पूर्वाधार विकासको लागि दिन्थ्यो। अहिले हाम्रो संसदीय कोष काट्यो, मैले कहीँ हिलो छ भने 2 ट्र्याक्टर माटो खसाल्नु दिदिउँला 50 लाख मध्ये, यो त भन्न सक्छु नि, सरकारको फन्ड हो, त्यो सिद्ध्याइदिए। अब हामीलाई 4 लाख 4 करोडको भने त्यसको हेर्नुहुन्छ भने त्यो पूर्वाधारमा जति त्यहाँका सांसद छन् सबै सांसद, जति विधायक छ सबै विधायक, जति त्यो गाउँपालिकाका अध्यक्ष रहेछ सबै अध्यक्ष, र तिमीले जम्मा 3वटा काम गर्न सक्छौ, 3वटा प्रोजेक्ट, बाटो, नदी नियन्त्रण र खानेपानी, त्यो पनि 3 वर्षको लागि प्रोजेक्ट बनाऊ र खर्च गर। भन्नुहोस् 3वटा काम कहाँ सुरु गर्ने? 5-6वटा त मेरो गाविस नै छ गाउँपालिका।
गाउँपालिका छ, विधायकहरू भए, सांसदहरू भए।
अब मैले सबैलाई राख्ने हो भने स्वाभाविक छ भन्छन् म कहाँ चाहियो, म कहाँ चाहियो। विधायकको त भनौँ नि कुनै क्षेत्र पर्ला, संसदको क्षेत्र पर्ला, तर गाउँपालिकाको त लिमिटेड क्षेत्र छ, सबले आफ्नो आफ्नो खोज्छन् भने त 3वटा दिएर मैले कसको चित्त बुझाउने? फेरि भन्नुहोस् नदी नियन्त्रण, नदी नियन्त्रणमा 3 वर्षको प्रोजेक्ट राख्ने हो भने एकै वर्षमा त्यो बाढीले लगिदियो भने ए यस्तो काम गरेका थियो संसदले, सब खाइदिए, आयो त बाढी फस्दै बाढीमा लग्यो। त यो के गर्न खोज्या हो? त्यसकारण यसको ज्यादै आलोचना हो।
अघि तपाईँले एउटा
र हामीले के भन्यो भने यो पैसा लिँदैनौँ, उनले हामी संशोधन गर्छौँ। कस्तो त संशोधन होला आजसम्म हुँदैछ
अहिलेसम्म भएको छैन।
छैन।
अब
अब हामीलाई के पीड छ भने हामीलाई एउटा पीड के छ भने भनिहाल्नु तपाईँ मार्फत, अब त सेसन बन्द होला, 10 दिनमा आओस् 5 दिनमा आओस्, त्यसपछि त हामी गाउँ गाउँमा जान्छौँ।
तपाईँहरू
हामीसँग जनताले खोज्ने त्यही बाटो, मन्दिर, मस्जिद, ईदगाह, स्कुल खोज्ने त त्यही नै हो। के भन्छौँ हामी? हाम्रो बजेट नै अहिले संशोधन भएको छैन भने त्यसले पाइन्छ छुटकारा?
पाइँदैन।
छुटकारा दिन्छ?
अहिले तपाईँहरू यो ठाउँमा पुग्नुभयो कि हिजो कोषको कुरा गर्यो, अब यो कोष मलाई चाहिएन भन्ने ठाउँमा पुग्नुभयो तपाईँहरू?
बिल्कुल। जुन युजै गर्न सक्दैनौँ भने त्यो लिएर के गर्ने? त्योभन्दा राम्रो त आफ्नो लेजिस्लेचरको काम छ, त्यो गरौँला।
आखिरमा हो पनि सांसदको काम, हो पनि नीति निर्माण गर्ने नै हो।
जनता हो,
अघि तपाईँले एउटा भन्नुभयो नि, यो कस्तो व्यवस्था कस्तो अवस्थामा हामी पुग्यौँ भने यसको चाहिँ पिताजी को हो भन्ने कुरा नै पत्ता लगाउन गाह्रो पर्यो, बिन बापका चाहिँ औलाद भने जस्तो। अहिले नि प्रदेश प्रदेशमा जब करको कुरा, अझ स्थानीय तहमा करको कुरा र तपाईँले भन्नुभएको जस्तो यो अनियमितताका, अप्ठ्यारापनका, डुप्लिकेसन्सका कुराहरू आयो नि, त्यसपछि एक खालको आवाज के सुनियो भने बरु पहिल्यै ठिक थियो, यो सङ्घीयताले त हामीलाई त ज्यानै खायो भनेर।
बिल्कुल तपाईँ ठिक भन्नुभयो। यो देशमा सङ्घीयता खोज्ने मधेसी, जनजाति र थारू बाहेक कोही पनि थिएन। त्यसको लागि अझ विगत हाम्रो सद्भावना पार्टीले 47 सालदेखि नै अभियान सुरु गरे, जो कि देश टुक्रा टुक्रा हुन्छ भन्ने कुरा गरे, हामीलाई विखण्डनकारीको बिल्ला लगाइयो। अब भन्नुहोस् त्यसले के भन्छ त? कुनै पनि प्रदेशले अनावश्यक ट्याक्स लगाएको मैले देखेको छैन। स्थानीय निकायले लगाएको छ, जस्तो कि जन्म दर्ता लिन जाने, मृत्यु दर्ता जुन कि आवश्यक हो, अब त्यसमा कुनै कुनैले बढी राखिदिए।
जन्म दर्ता, मृत्यु दर्ता।
अब गाउँमा गाडी हिँड्छ, के हिँड्छ, कुखुरा पालन गर्छन्, त्यो सबैमा लगाइदिँदाखेरि त जबकि गाउँपालिका, नगरपालिका प्रदेशसँग सम्बन्धै राखेका छैन, युनिटी फर्मसँग सम्बन्ध राखेका छ।
अहिले चाहिँ अनि
जनताको गुनासो छ, तर सङ्घीयता विरोधीहरूले यसलाई इन्टरप्रेट गराइदिए कि यो सङ्घीयताको दोष हो।
यो सङ्घीयताको दोष होइन, कसको दोष हो यो?
बिल्कुल होइन, यो हाम्रो संविधानको दोष,
यो संविधानको, जुन संविधानको संशोधन हुनुपर्छ भनेर तपाईँहरू भन्दै हुनुहुन्छ, तर यो कुरा संशोधन हुनुपर्छ त तपाईँहरूले भनिराख्नु भएको छैन।
यो संविधान भन्दैछ, बिल्कुल भनेका छौँ। हामीले प्रदेशको अधिकार र प्रदेशको सीमाङ्कन परिवर्तन गरेर कहिले भनेका छैन, यो त सधैँ
अहिले जनस्तरबाट उठेको कुरा सुन्दाखेरि त सङ्घीयता टिकाउन हम्मे हम्मे पर्ने पो देखियो त।
हेर्नुहोस् त के हुन्छ भने यो सङ्घीयता जुन रूपबाट लागेको छ एउटा विकृत रूप हो सङ्घीयताको। नाम सङ्घीयताको जरुर छ, यो देश अब सङ्घीय देश हो भन्ने हो, तर त्यो सङ्घीयता पनि पच्या छैन।
कसलाई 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 पचाएको छैन
त्यसकारण सञ्चालन, राज्य सञ्चालन गर्ने जुन कि आज भन्नुभयो नि, जो सबै पार्टी जुन पक्षधर हुन्, स्वयं मैले हेरेँ, अब कतिसम्म सत्य छ सोसल मिडियामा हेरेँ, प्रचण्डजीको के आयो भने यो त 2200 2400 राज्य हुन थाल्यो।
भनेको को हो?
जसले सङ्घीयताको नाममा 17,000 मान्छे मारे, उनको अभिव्यक्ति आउँछ भने कसलाई भन्न जाने? केपी ओली बरु ठिक छ, केपी ओलीले पटक पटक भनेको छ यो सङ्घीयता मेरो एजेन्डै होइन, म बाध्य भएँ त्यसकारण सङ्घीयतामा गएँ, मेरो एजेन्डा होइन। अब को मान्छे खोज्नुपर्छ? काङ्ग्रेसको कहिले एजेन्डा थियो? बाध्यतावश लागेको। त्यो विकृत सङ्घीयता बनाउने त फेरि यो तिनटै हो नि।
त्यसो भए त यो कसरी टिक्ने भयो र?
यो ठिक छ, किनभने जनताले जसलाई ओन गरिसकेका छ, मानिसकेका छ, त्यो कुरो हटाउने केही लाइट व्यक्तिले त्यसलाई विकृत छ भन्ने बित्तिकै, यो हुँदैन भन्ने बित्तिकै जनआवाज यसको विपरीतमा छैन। त्यसकारण जसले रिप्लेस गर्न खोज्यो भने त्यो यो देशको भलो खोज्या
तपाईँको आशय चाहिँ यस्तो पनि आयो, मैले गलत बुझे नै हुनसक्छ कि अहिले जसले राज्य सञ्चालन गरिराखेको छ उसलाई सङ्घीयता मन परेको छैन, तपाईँले त्यो उदाहरण नै दिइहाल्नुभयो। त विकृत रूपमा सञ्चालन उनीहरूले नै गरिराखेका छन् ताकि यो लागू गर्नु नपरोस् भनेर।
होइन, सञ्चालन होइन, विकृत त फर्म संविधानैमा बनाए। तपाईँलाई एउटा कुरा थाहा छ, हामीले संविधान सभा, दोस्रो संविधान सभाको नियमावलीमा एउटा कुरा के राख्यौँ भने विगतको संविधान सभामा सबै पार्टीले स्वीकार गरेको कुरा ओके, त्यसमा हामी फेरि चर्चा गर्दैनौँ। जति कुरामा पार्टी, कुनै पनि पार्टीको या कसैको सडक बाहिर पनि कसैले विवाद गरेको छ भने त्यो विवाद समाधान गरिकन अगाडि बढ्छौँ। त्यो विगतको संविधान सभाले पहिचान र सामर्थ्यको आधारमा हुन्छ भन्ने कुरा भनेको थियो, भएछ,
तैपनि टिक्छ भन्ने कुरामा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ?
चेन्ज हुन्छ, ठिक छ,
टिक्छ, अहिले जुन सङ्घीयता छ त्यो टिक्छ र यसले जनताको पक्षमा काम गर्छ।
ठिक छ, टिकाउनै पर्छ। जनताको पक्षमा त काम गरे हो नि, तर अब वित्तीय आयोग बनाइएन, प्राकृतिक स्रोत आयोग अहिले बनाइएको छैन। वित्तीय आयोग बन्यो भने कसलाई कति सारा ट्याक्स केन्द्रले उठायो भने त ऊ वित्तीय आयोग बने नि कुन प्रदेशलाई कसलाई कति दिने हो, के दिने हो,
त्यो त सडकबाट बन्ने नै होइन, जनताले बनाउने नै होइन नि त त्यो आयोग त।
होइन। त्यो के हो भने त्यो सरकारले बनाउने हो, सरकारले बनाउनु हो, बनाइराखेका छैन, बन्या छैन। प्राकृतिक स्रोतको बाँडफाँट आयोग छ, संविधानले कल्पना गरेको, बन्या छैन।
भोलि हेर्नुहोस् विवादहरू आउँछ। हाम्रो संविधानले कल्पना गरेको छ विवाद, प्रदेश र सङ्घको विवाद, प्रदेश र प्रदेशको विवाद, प्रदेश र गाउँपालिका नगरपालिकाको विवादको कल्पना त गरेको छ, यो हुन्छ।
हो हो,
किनभने जोइन्ट तपाईँले अधिकार राख्नु भएको छ भने
त्यही त, यति परिकल्पना पनि गरेको छ, यस्तो हुन सक्छ भन्ने कुराको अन्दाजा पनि छ, काम चाहिँ भएको छैन।
हजुर छैन।
भनेको सरकार यति चिसो भएर किन बस्यो?
त्यसकारण सरकार त चिसो नै देखिराखेको छ। अब किन बस्यो भन्ने कुरा त मैले भन्ने बारे नै सबैले मूल्याङ्कन गर्ने कुरा।
तपाईँहरूले चाहिँ अलिक घचघचाउनु पुगेन कि एउटा पार्टनर तपाईँहरू पनि हो नि।
वास्तवमा हामीले जति घचघचाइरहेको छौँ, हामी सरकारमा गएनौँ। कारण किन त सरकारमा गएपछि हामी पनि घचघचाउने ठाउँमा रहँदैनौँ। त्यसकारण हामी विपक्षकै रोल अदा गर्छौँ।
अहिले विपक्षकै रोलमा बसे पनि यसरी ल्याप्चे लगाएर तपाईँले दिएपछि औँलै काटेर दिया त होइन नि।
होइन, नेपालमा एउटा परिपाटी छ, बिर्सिहाल्यो मान्छे, सरकार बनाएर पनि प्रतिपक्षमा बस्ने हामीले गर्यौँ। यहाँलाई थाहा होला 51 सालमा मनमोहन अधिकारीको सरकार काङ्ग्रेसले बनाए।
होइन, त्यही त। ल ठिक छ, तपाईँले मत दिनुभयो, ल्याप्चे लगाइदिनु भयो, ल बनाऊ तिमी गरे खाऊ, हामी बाहिर विपक्षी बेन्चमै बस्छौँ भनेर घचघचाउनुलाई त
गरी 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 खाऊ भने होइन, राम्रो गर, हाम्रो पनि कुराहरू पालना गरिदेऊ, सुनिदेऊ भनेका छौँ र हामी कराइराखेका छौँ।
सुन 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 भनेको मतलब चाहिँ तपाईँहरूले कि त तपाईँले भन्नु भएन सुन्ने गरी, कि उहाँहरूले तपाईँहरूलाई सोध्नु वास्ता गर्नु भएन,
यो डेमोक्रेसीमा हामीले किन धैर्य राख्यौँ भने एकैचोटि सडकमा गइहाल्ने, आन्दोलन गरिहाल्ने, सरकारलाई सुनाइहाल्ने होइन। हामीले पटक पटक प्रधानमन्त्रीसँग भेटेका छौँ, आफ्नो गुनासो भनिराखेका छौँ, हुन्छ भने
त्यो कुरा उहाँले सुन्नु भएन। यसको मतलब सुन्नु भएन उहाँले,
गर्नुभएको छैन। सुन्न त उहाँले कुनै कानमा टेप राखेर बस्नु भएको थिएन।
यसको मतलब तपाईँहरूलाई इग्नोर गर्न थाल्नुभयो।
इग्नोर त पनि म भन्दिनँ, काम गरिराख्नु भएको छ।
के नाम दिउँ त्यसलाई?
यसलाई जे नाम दिए पनि हुन्छ, नामाकरण म गर्दिनँ अहिले।
यसलाई यसो भनौँ त्यसो भए तपाईँहरूको कुरा प्रधानमन्त्रीले सुन्न छाड्नुभयो।
सुन्न छाड्नु भए पनि म भन्दिनँ, सुन्नुहुन्छ काम गर्नुहुन्न।
भनेको तपाईँहरू यस्तो खालको चाहिँ पार्टनर पर्नुभयो जसको कुरा सुने पनि हुन्छ, नसुने पनि हुन्छ,
बिल्कुल बिल्कुल, गरे पनि हुन्छ, नगरे पनि हुन्छ।
नगरे पनि हुन्छ,
सुन्न नभनौँ कि गरे पनि हुन्छ, नगरे पनि हुन्छ।
र तपाईँहरू सहेर बस्नुहुन्छ।
हामी त अहिले सया हौँ। मैले भने तपाईँसँग प्रत्येक कुराको असहजताको एउटा लिमिटेसन हुन्छ। यो लिमिटेसनको लागि हामी पर्खिराखेका छौँ। अब हामी गइराखेका छौँ, त्योहार आदिमा अहिले प्रवेश गर्दैछौँ। त्यसपछि हामी बस्छौँ नि, पार्टी हो, जीवन्त पार्टी हो, थर्ड पार्टी हो, बस्छ, निर्णय गर्छ, एउटा निष्कर्षमा पुग्छ।
दसैँ तिहारसम्म तपाईँहरू कुर्नुहुन्छ।
दसैँ तिहारसम्म हामीले आग्रह गर्छौँ, गर भनिकन आग्रह गर्छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय जनता पार्टीका नेता तथा वरिष्ठ अधिवक्ता लक्ष्मणलाल कर्णसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।